हाम्रो युवाहरूलाई एकदम अत्याचार भएको छ। यो जेनजीको आवाज छ। यो जेनजीको आवाज भनेको यो 3 करोड नेपालीको होइन मुद्दाको विषय हो यो। जो त्यसमा अब युवाहरूले अब आन्दोलन गरेको थियो, त्यही त जेनजीहरूलाई अब समातेर धमाधम अब त्यही त थुनिरहेको छ, पुलिसहरूले अब समातिरहेको छ। अब यो यसमा अब किन अब थुनिरहेको, त्यही त थुनिरहेको छ। त्यही त सरकारले के के गरेको छ त? अब जनताले अब सरकारमा किन बसेको त? अब शिक्षा, रोजगार, अब स्वास्थ्य, अब त्यो त सम्पूर्ण दिनको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि उनीहरूले त्यही त सरकारमा बसेको, यसको नियन्त्रण केही पनि भएको छैन। त्यही त नि अब के अरे शिक्षाकै अब कुरा गरौँ भन्दाखेरि अब 10 पास भयो, अब कलेज पढ्नको लागि 20-30 हजार अब पैसा नभएर अब कलेज पढ्न अब पाइरहेको छैन। अब उनीहरू अब के देश विदेशमा अब आफ्नै गाउँठाउँमा यत्रो अब स्कुल हुँदाखेरि देश विदेशमा अब पढ्नको लागि करोडै लाखै खर्च गरेर गएको छ। शिक्षामा त्यही त अनि परिवर्तन भएको छैन। रोजगारमा अब हाम्रै यतातिर अब बारा जिल्लातिर तराई क्षेत्र फ्याक्ट्रीहरू छ। अब त्यसमा अब 80% त अब इन्डियाकै मान्छेहरू आएर अब कामहरू गरेको छ। यसमा पनि अब सुधार भएको छैन। हाम्रो युवाहरू दिन प्रतिदिन देश विदेश गएको छ। अब भ्रष्टाचार नियन्त्रण गर्छु भन्दाखेरि त्यत्रो वाइट बडी, त्यत्रो जग्गा काण्ड, विभिन्न त्यही त अनि अब काण्डहरू, अब एयरपोर्ट अब काण्डहरू विभिन्न भइरहेको छ। अब केही पनि अब परिवर्तन भएको छैन। अब यसको त्यही त यसकै लागि त्यही त युवाहरूले आवाज अब उठाएको, जलाएको त्यो भ्रष्टाचार, अब त्यो जनताको पैसा लुटेर कालो धन जलाएको जनताले, त्यही त अनि अब त्यो त कालो धन अब त्यो भ्रष्टाचार गरेको घरहरू जलाउँदाखेरि अब केटाहरूलाई अब धमाधम अब त्यही त थुनिरहेको छ। अब यस्तो अब सरकारले अब नगर्नुपर्ने थियो, अब छानबिन गर्नु पर्यो। जेनजीहरूलाई अब थुन्नु भएन कुनै पनि। अब यो घर अब यो भ्रष्टाचार गरेको कालो धन मात्रै जलाएको हो। कुनै पनि नेताको घर, कुनै पनि अब संसद, मन्त्री, वडा अध्यक्षको, मेयरको घर कसैको जलाएको होइन, यो कालो धन जलाएको हो। अब त्यसैले यो जेनजीहरूलाई दमन गर्नु भएन भन्ने अब यो बारा जिल्लाको डुम्बरबाना सुन्दरबस्तीको युवाहरूको यो आवाज हो। त्यो चाहिँ अब यसमा सरकारले बुझिदिनु पर्यो। यो घरहरू जे जति तोडफोड भयो यसमा 3 करोड नेपालीहरू खुसी छ। अब त्यो चाहिँ किनभने अब यो सरकारले गर्दै आएको दमन पनि थियो, हाम्रो यो 76 जना युवाहरूको हत्या पनि थियो। अब यो अब सरकारको दोषी हो, सरकारले जिम्मा।